नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले प्राथमिक तहको विज्ञापन भएको छ, त्यसबारे सूचना र हामीले भोलिदेखि चाहिँ प्राथमिक तहको अनलाइन परीक्षा, मासिक अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। भोलि साँझ 6 बजेदेखि हाम्रो अनलाइन परीक्षा हुनेछ र तपाईलाई एक महिनाको हामीले आज साँझसम्म जोडिनको लागि एक महिनाको मात्र रु 800 रुपियाँ लाग्नेछ। 200 रुपियाँ डिस्काउन्ट गरेका छौँ 1000बाट। र हामीले यहाँभन्दा अगाडि निम्न माध्यमिक तहको र यसै गरी बागमती प्रदेश, कर्णाली प्रदेश, विभिन्न कर्णाली प्रदेशको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ प्रासको। र निम्न माध्यमिक तहमा 15वटा भन्दा बढी प्रश्नहरू फसाउन सफल भएका छौँ। र अब भने हामी भोलिदेखि प्राथमिक तहको पहिलो पत्रको अनलाइन परीक्षा एक महिनाको लागि हामी दैनिक रूपमा अनलाइन परीक्षा गर्न गइरहेका छौँ। जोडिन चाहनुहुन्छ भने एक महिनाको मात्र रु 800 रुपियाँ लाग्नेछ। परीक्षा दैनिक साँझ 6 बजे तपाईलाई लिङ्क आउनेछ भने राति 10 बजे उत्तरकीहरू आउनेछन्। हामी तपाईको माझमा सूचना राख्न गइरहेका छौँ र साथमा हामी तपाईलाई खुल्लामा कति खुलेको छ र जम्मा कोशी प्रदेशमा कति खुलेको छ भन्ने विषयमा पनि हामी तपाईलाई सम्पूर्ण प्रदेशको सरसर्ती राख्न गइरहेका छौँ। तपाईले PDF चाहिँ हेरिसक्नु भएको होला। र ताप्लेजुङमा खुल्लामा 43वटा कोटा खुलेको छ भने जम्मा ताप्लेजुङमा 78 कोटा रहेको छ। यसैगरी पाँचथरमा 44 खुल्लामा रहेको छ। यसैगरी इलाममा 18 खुल्ला रहेको छ। यसैगरी झापामा 58 खुल्ला रहेको छ। सङ्खुवासभामा 51, तेह्रथुममा 32, धनकुटामा 3, भोजपुरमा 34, मोरङमा 65, सुनसरीमा 24, सोलुखुम्बुमा 57, ओखलढुङ्गामा 92, यसै गरी खोटाङमा 92, ओखलढुङ्गामा 48, यसै गरी उदयपुरमा 52 गरी कोशी प्रदेशका जम्मा 14 जिल्लामा खुल्लातर्फ मात्रै 591, टोटलमा चाहिँ 1077 जनाको विज्ञापन भएको छ। यसैगरी मधेस प्रदेशतर्फ लाग्छौँ। यसैगरी मधेस प्रदेशको सप्तरी जिल्लामा खुल्लामा 24, यसैगरी जम्मा रहेको छ 24, 44 कोटा जम्मा रहेको छ। यसैगरी अर्को रहेको छ सिरहामा 24 खुल्लामा, यसैगरी धनुषामा 59, यसैगरी महोत्तरीमा 53, यसैगरी सर्लाहीमा 19, रौतहटमा 24, बारामा 21 र पर्सामा 56 रहेको छ। यसैगरी जम्मा मधेस प्रदेशको जम्मा हामीले तपाईलाई भन्न गइरहेका छौँ जम्मा चाहिँ 101, जम्मा चाहिँ यसैगरी अर्को रहेको छ जम्मा चाहिँ 280 खुल्लामा रहेको छ भने यसैगरी 508 चाहिँ जम्मा रहेको छ। यसैगरी बागमती प्रदेशको दोलखा जिल्लामा खुल्लातर्फ 39, यसैगरी रामेछापतर्फ 47, सिन्धुलीतर्फ 37, सिन्धुपाल्चोकतर्फ 56, यसैगरी रसुवामा 24, नुवाकोटमा 57, धादिङमा 41, काभ्रेमा 90, भक्तपुरमा 15, यसैगरी ललितपुरमा 24, मकवानपुरमा 114, यसैगरी चितवनमा 57 गरी जम्मा खुल्लातर्फ 601 र जम्मा चाहिँ 1103 रहेको छ बागमती प्रदेशका लागि। काठमाडौँमा चाहिँ विज्ञापन भएको छैन। हामीले हिजो पनि सूचनामा राखेका थियौँ काठमाडौँमा चाहिँ विज्ञापन हुँदैन भनेर। यसैगरी अर्को रहेको छ गण्डकी प्रदेश गोर्खामा 48, मनाङमा 1, लमजुङमा 11, कास्कीमा 40, यसैगरी तनहुँमा 95, स्याङ्जामा 103 खुल्लातर्फ हो। यसैगरी मुस्ताङमा 1, यसैगरी म्याग्दीमा 43, यसैगरी बागलुङमा 15, पर्वतमा 18, यसैगरी नवलपरासी पूर्वमा 64वटा खुल्ला विज्ञापन भएको छ भने जम्मा खुल्लातर्फ 439 र जम्मा चाहिँ 800 कोटामा विज्ञापन भएको छ। यसैगरी लुम्बिनी प्रदेशको नवलपरासी पश्चिममा खुल्लामा 6, पाल्पामा 22, गुल्मीमा 14, यसैगरी अर्घाखाँचीमा 108 रहेको छ भने रूपन्देहीमा 17, यसैगरी कपिलवस्तुमा 6, यसैगरी रुकुम पूर्वमा 14, रोल्पामा 12, प्युठानमा 25, दाङमा 12, बाँकेमा 17, बर्दियामा 21 खुल्ला रहेको छ भने जम्मा 38 चाहिँ रहेको छ। यसैगरी कर्णाली प्रदेशको रुकुम पश्चिममा 6 खुल्ला, सल्यानमा 10, मुगुमा 8, डोल्पामा 4, कालीकोटमा 14, जुम्लामा 6, जाजरकोटमा 14, दैलेखमा 17, यसैगरी सुर्खेतमा 19 गरी जम्मा खुल्लातर्फ 98 कोटा रहेको छ कर्णाली प्रदेशमा भने यस्तै गरी सुदूरपश्चिम प्रदेशमा बाजुरामा 17, यसै गरी बझाङमा 18 खुल्लातर्फ हामी भनिरहेका छौँ। यसै गरी अछाममा 25, डोटीमा 29, कैलालीमा 12, दार्चुलामा 20, बैतडीमा 25, डडेलधुरामा 18 र कञ्चनपुरमा 3 गरी जम्मा 167 जना खुल्ला रहेको छ भने जम्मा खुल्लातर्फ 2450 र जम्मा शिक्षकतर्फ 4462 जनाको शिक्षक सेवा आयोगले आज विज्ञापन गरेको छ भने यसको दस्तुर कति रहेको छ हामी तपाईँलाई भन्न गइरहेका छौँ। खुल्लातर्फ 500 रुपियाँ लाग्नेछ भने प्रत्येक समावेशीतर्फ रु 400 थप हुनेछ भने यसको चाहिँ परीक्षाको अन्तिम दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 जेठ 13 गतेसम्म दिन सकिनेछ भने डबल दस्तुर भने 2081 जेठ 20 गतेसम्म रहेको छ भने 18 वर्ष पुरा भई 40 वर्ष ननागेकोले उम्मेदवार बन्न पाइनेछ भने यसको चाहिँ परीक्षाको मिति भने 2081 असार 22 गते दिउँसो 1 बजे रहेको छ। तपाईँ हाम्रो अनलाइन परीक्षामा जोडिन चाहनुहुन्छ भने कृपया आजै सम्पर्क गर्नुहोला। धेरै मित्र जोडिसक्नु भएको छ। हामीले निमावि तहमा पनि र प्रासका पनि धेरै अनलाइन परीक्षा गरेका छौँ भने धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका छौँ। निमाविमा पनि हामीले 15वटा प्रश्नहरू पार्न सफल भएका थियौँ र त धेरै मित्र जोडिसक्नु भएको छ। भोलिदेखि हामी दैनिक रूपमा अनलाइन परीक्षा गर्नेछ। भोलि सेट 1 निमावि तहको हुनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो नम्बर रहेको छ 9849310709, बालाजु, काठमाडौँ। हवस् त, नमस्कार।